हेलो एभ्रिवान, नमस्ते सेवा। फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो नयाँ भ्लगमा। So new day new vlog. अनि सो आज चाहिँ, आज भन्दा नि हिजो चाहिँ म घर आइपुगेको छु नि त। मस्त सुतिरहेको छ। अनि मम्मीले चाहिँ अघि बिहान हुनु भएको छैन, खाजा खाजा
रोटी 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 है रोटी खाजा रोटी।
मम्मीले चाहिँ उहाँ चिया र रोटी रेडी बनाइसक्नु भयो। सो
कप्पा कप्पा।
कुरानी साथीहरू, अब धेरै पछि घर आएको है, आनन्दै छुट्टै कि यस्तो आनन्दले निदाएछु म। ओहो, बिहान पनि मम्मीले नानी नानी उठ उठ 8 बज्न लागिसक्यो भन्दै भन्दै होइन, अब म चाहिँ हुन्छ हुन्छ भनिरहेको थिएँ र पनि पुरा हुन्छ हुन्छ भनिरहेको छु, आँखै खुल्दैन। ओहो, यस्तो मिठो निदाएछु। अनि अब चाहिँ म जुठो भाँडा गर्छु। अनि खानासानाहरू चाहिँ मम्मी चाहिँ मिटिङमा जानुभएको छ, तर मम्मीले खानासाना चाहिँ बिहानै रेडी गरिदिनु भएछ। अनि अब चाहिँ म जुठो भाँडा सुठाडा गर्छु, घर बढाल्छु, त्यसपछिबाट चाहिँ अनि के गर्नुपर्ने हुन्छ थाहा छैन। So let's see. नानी आरी ल्याउनु त। हस्। अनि राम्रो चिङ्नाहरू चाहिँ खोलिदिनु सक्नुभएको छ नि त। ठुलो कुखुराहरू चाहिँ यहाँ छ अरे, खोलिदिनु पऱ्यो। हेर न, अझै ननिस्केको। ए, अर्को यतापट्टि पो होला त। ओहो, ल। आइज। दुइटै खोले बाबा। चिङ्नाहरूले चारो खाइसकेछ। ए चल्ला। सानोहरू चाहिँ यत्रो यत्रोहरू चाहिँ यता डुली हिँडिरहेछ। सो ठुलोहरू चाहिँ यत्रो यत्रो रहेछ यहाँ। अनि अब के खान्छस् त?
यस्तोमा माखन हुन्छ, माखन।
माखन अरे।
मैले त्यसमा माछा पालेको थिएँ नि त अस्ति।
है, मैले चक्लेटै ल्याइनँ, अब के खान्छस् त?
मैले कि यसलाई हिजो हामीले के के खाएको कुखुराको मासु।
खै नानी, यहाँ उ गर्दा।
त पनि।
मैले खाएको।
बस अब फुपूको कोसेली के खान्छ त? केक खा ल। आइज अलिकति आएर बस।
यो खाना आउँछ है भनेर अघि मैले भने।
समीप चाहिँ साँच्ची आजकल कता छ हौ?
मलाई त थाहा छैन।
थाहा छैन? घरमा छैन?
म त त्यहाँ आएको थिएँ।
मतलब आज होइन कि अचेल?
ए हँ, तर हिजो भर्खर आएको कि।
अँ, हिजो भर्खर आएको नि म। अनि हिजो बाबा भोचेरबाट के ल्याइदिनु भयो बाबाले?
बाबाले?
अँ, यी के ल्याइदिनु भयो बाबाले?
बाबाले के भने मासु अनि के हो?
मासु अनि
डोनट।
डोनट अनि
त्यति नै।
नै बाबालाई मैले तेरो बाबालाई भेटेको थिएँ मैले।
म पठाउनु भनेको होइन, बाबा त कहाँ भोचुर पो गइसकेको।
हो र?
मलाई चाहिँ थाहा थिएन भोचुर जान्छ भनेर।
आज के गर्ने अनि त?
म एकछिन गएर भात खाने अनि यो चलाउने।
अब चाहिँ हामी खाना खानु लागेको, बहिनी र म चाहिँ। मम्मी चाहिँ मिटिङमा जानुभएको छ, आउनु भएकै छैन। अनि बाबा चाहिँ अहिले मम्मीसँगै खानुहुन्छ अरे। अनि हामीलाई चाहिँ भोक लाग्यो, अनि हामी चाहिँ खाना खान थाल्यौँ। म यो कुखुराहरू हेर बिगाइ गर्नु पसेको।
कति आऊ न।
सु हा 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 भनेको फेरि बुझ्दैन त। चट्ट कुत्ते कोदाली हातमा लिएर के गर्नु हिँडेको हामी नानी?
लसुन गर्ने। ए होइन, प्याज।
लसुन प्याज थोरै छ हौ, तर हाम्रो अलिकति त्यो मैले रोपिराखेको प्याज हो, पलाइसकेँ।
उसले रोपेको प्याज।
अनि पलाइछ भन्दा नि फलि नै सक्यो होला होइन अहिले त, अब भन्नु पऱ्यो। अनि प्याज चाहिँ यहाँनिर छ, यसलाई गोड्नुपर्छ, पुरिदिनु पर्थ्यो नि नानी, सबै पाखा निस्केछ।
कुखुराले क्या
गाइजहरू सकि पनि हाल्यो। अनि यता चाहिँ हाम्रो सब्जी अरूहरू थियो। यो चाहिँ रुद्रको बोट,
यहाँ चाहिँ हामीले कति धेरै काटी खाइसक्यौँ।
ए यो छेपी हो, यो चाहिँ छेपी हो, यो चाहिँ धनियाँ हो।
छेपी यहाँ पनि थियो, सबै उसले पुरिरहेछ। यहाँ पनि छेपी नै छ, ठुलो ठुलो क्या।
ए हो, यतातिर चाहिँ लसुन थियो, लसुन चाहिँ मम्मीहरूले सबै उखालिदिनु भइसक्यो।
अर्कै पारा।
अब किनभने लसुनको त उ सकिसक्यो।
यहाँ सब्जीहरू हुँदाखेरि चाहिँ हरियो वन नेपालको धन हुन्छ, हरियाली हरियो धन नेपाल, ए हरियो वन नेपालको धन हुन्छ।
के हुन्छ अरे?
यहाँ चाहिँ हरियो सब्जी नेपालको धन।
हरियो सब्जी आनन्द राईको किचनको धन। सो माथि गएर अब चाहिँ डिटेलिङ पार्क बनाउनु पर्ने। अब हामीले चाहिँ पार्क बनाएर यो सब सार्नुपर्ने हुन्छ है माथि। कसले यहाँनिर ए पोहोर यहाँ सयपत्रीको बिउरा थियो नि त, अनि यहाँनिर फुलेर यहीँ खसेछ है।
अनि हामीले रोपेको रहेछ
सो त्यही हो साथीहरू, अब मैले चाहिँ प्याज गोरेर सकिसकेँ। अनि अब चाहिँ अब अरू कामहरू गर्नुपर्ने हुन्छ, कामहरू टन्नै छ, के गरौँ के गरौँ है। त्यही हो साथीहरू, अब जाउँ माथितिर, अब घर जाउँ ल।
टन्ने
बहिनी र म चाहिँ अब घर जाने, यो उखाल्नु पनि पर्ने होला।
काकाले खोज्छ। यो किनभने काटेको थियौँ अस्ति, हिजो पाएको थियो नि त, नपाएको छोडेको, अब पाएको सबै पाएको गर। अनि अर्कोचोटि आउँदाखेरि केरा पनि फलाइराखेको हुन्छ, अनि हामी खाएको देखाउँछौँ है तपाईँहरूलाई।
हाँस। यहाँ चाहिँ खासमा हाम्रो यो फुल रोप्ने ठाउँ हो कि, यहाँ चाहिँ टमाटरको बोट रहेछ। सो टमाटरहरूलाई चाहिँ टिपेर अब यो चाहिँ बोट मरी पनि सकेछ, सारिदिनु पर्यो यसलाई चाहिँ।
त्यही बेला
त्यो अब चाहिँ म चाहिँ अब यहाँ सफा गर्छु। अनि खासमा चाहिँ यसलाई म उखाल्ने मन चाहिँ थिएन, तर पनि अब यसलाई चाहिँ मैले उखालिदिएँ, अर्को ठाउँमा रोप्छु बरु। अनि झार कोरेर यहाँ चाहिँ फुलको बिरुवा सारिदिनु पर्ने सबै। ओहो के हो, एट अलिक माथि नानी त्यतिकै गएर कुट्टे लिएर अब त्यो ठुलो ठुलो कुट्टे हेत्ताका होइन, कति डर रहेछ हौ, झन्नै सकिनँ। यो त सुप टिप्नु हुन्थ्यो होला। ल भिडियो सो यहाँ हामीले चाहिँ खनेर सकिसक्यौँ। अब यहाँ फुल लिएर रोप्नुपर्ने हुन्छ। अनि के अरे हजुर मम्मी, यहाँनिर चाहिँ फुल रोपेर अनि माथिबाट मल हालिदिनु पर्ला है। पहिले फुल लिएर अनि जाउँ फुल लिनु पऱ्यो। हजुर। अनि मम्मी चाहिँ त्यहाँ ड्रागन फ्रुट सार्नलाई रेडी। त मम्मी चाहिँ सयपत्री फुलको
के को बिरुवा लिनु हिँडेको? ए बहिनी बनाइसक न।
बनाइसकेको, त्यहाँ पहिले रोपिदिने अनि अर्कोपट्टि मल लाएर सार्ने।
ल म सार्छु।
तपाईँ चाहिँ के गर्नु आँट्नुभएको अरे? ड्रागन फ्रुट सार्न आँट्नुभयो मम्मीले चाहिँ Dragon fruits. So उफ गर्मी छ है, हापाक हापाक खालको गर्मी छ, हापाक हापाक। यो जीवन दिनेलाई बिर्सो कसरी।
85 सब बनाउन
चाहिँ फुलहरू यता रहेछ क्या। अनि यो चाहिँ अब यहाँनिर के अरे धनियाँहरूको बिच बिचमा भयो नि त, अनि यसलाई चाहिँ अब माथि लगेर रोपिदिने। ओहो एउटा धनियाँ उखालिहालेँ, मार्नु छ भने। अनि माथि अघि बनाएको ठाउँमा लगेर हालिदिनु पर्यो यिनीहरूलाई चाहिँ। यहाँनिर मम्मीले अस्ति नै छरिदिनु भएको रहेछ बिरुवा, हेर यत्रो यत्रो बढिसक्यो। यिनीहरू चाहिँ अब माथि लगेर मस्तसँगले रोपिदिने, होइन होइन
हो।
हो। कति धेरै यहाँ हेर्नु न हाम्रो परेसा बारीभरि। अब अलिक पछि हो नि तिहारको लागि बिउ छर्ने त नि। ल म चाहिँ खासमा चाहिँ म
उयो लकी बोला न, यहाँ पनि रोपेको मैले। यो हेर न, बचाउनुहुन्छ कि दिदी भन्थ्यो। ल
खोइ यहाँ ल्याउनु त म ए त्यो मैले अघि नै सोध्नु पऱ्यो भने चाहिँ कहाँबाट ल्याउनु रहेछ?
यिनीहरू यो दुइटा है, एउटा एउटामा रोप्ने। हेर त मरि पो सक्यो, मरि पो सकेछ।
खोइ यहाँ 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 दिनु न, यहाँ दिनु न। धन्यवाद।
त्यो पर सार्नुपर्ने, तलबाट लिएको प्याज सार्दा भेटेर, ए प्याज गोड्दा भेटेर होइन,
ठुलो टमाटर हो र सानो
सानो
धेरै ल्याएछौ नि त बुढी टमाटर र प्याज त कत्रो ल्याएको 2 केजी
प्याज होइन, 1.5 केजी।
धेर ल्याऊ।
किन भरेदेखि म भान्से हो। अनि
नानी डिलिट भइसक्यो।
भइसकेको छैन होला ऊ, मैले भिडियो गऱ्यो फुल रोप्दा रोप्दै अनि यता रोपिरहेको छ। हेर्न लथालिङ्गै लथालिङ्ग काम छ भने जस्तै लथालिङ्गै छ। सो अनि म यहाँ रोपिरहेको छु अनि अझै सकेकै छैन। अनि अब यो सकेर गर्नुपर्ने हुन्छ। यता रेडी हुँदैछ। नानी म त है मस्त गरेर बसिरहेको छु। अहिलेसम्म बल्ल बल्ल मेरो काम सकेँ। काम भन्दा नि काम पनि त्यो फुल सारिदिएँ, माटो फुल सारेँ आदि, अनि माटोहरू चेन्ज गरिदिएँ, मिक्स गरेर लगाइदिएँ। अनि मैले चाहिँ बल्ल बल्ल काम सकेँ। अनि पानी पनि पर्न थाल्यो। अनि अब चाहिँ खाजा बनाएर अनि खाने काम सक्यो। सो यहाँ मैले फुलहरू चाहिँ यो फुलहरू चाहिँ थियो नि त पहिलेदेखि नै यहाँ, तर अनि अहिले चाहिँ उ गरिदिएको, मैले माटो फेरिदिएँ अनि यसो राखिदिएँ। यति काम गर्दा गर्दै दिन बित्छ, 2-3 भइसक्यो। अब खाजा बनाएर खाँदा खाना बनाउने टाइम हुन्छ। अनि अब चाहिँ यहाँ खाजा बनाउनु आँट्यो मैले चाहिँ। सो खाना फ्राई गरेर खाने हो खाजा चाहिँ। अहिलेसम्म काम गरेँ। अनि हेर्न र साथीहरू, यो खाना बिहानको खाना उब्रिन्छ नि त, अनि खेरो जान्छ नि त यो त अब। अनि त्यही भएर यसलाई चाहिँ यसरी फ्राई गरेर अनि खानुपर्छ। खाजा पनि हुन्छ, खाना खेरो पनि जाँदैन, मिठो पनि हुन्छ।
यता।
मम्मी, नानी नानी पानी परेर के साँच्चीकै नुनै लाग्छ। चाहिँ थुक्पा खान लागेको हामीले, मैले चाहिँ थुक्पा बनाएँ खाना बनाउनु अल्छीले। सो यहाँ चाहिँ थुक्पा रेडी छ। अनि सुपको लागि चाहिँ यो आलु अनि यो टमाटर, प्याज, प्याजको पत्ता अनि यो मसला, अनि सो यहाँनिर चाहिँ दाल छ बोडी। अनि सो रेडी गरेको छु मैले सामान। अब पकाउँछु सब्जी, कस्तो हुन्छ। थुक्पाको सुप चाहिँ यस्तो भयो है, उम्लिरहेछ यहाँ। सो छ है साथीहरू। सो मैले चाखिसकेँ, तर एकदमै मिठो भएछ, आफैले बनाएको भएर पनि होला। सो आज चाहिँ अब म चाहिँ आज चाहिँ थुक्पा नै खाने, माम नखाने, अनि सब खाएर सुत्ने। कस्तो धेरै।